जनप्रतिनिधिद्वारा सेवा सुविधाको नाममा ठूलो रकम दुरुपयोग, आय ठेक्कामा छुटका साथै विद्यालय बन्द हुँदा समेत दिवा खाजाको नाममा करोडौं झ्वाम पारेको खुलासा। सरकारको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न। अर्थ मन्त्रालयद्वारा कुल बजेटको करिब 22% रकमान्तर गर्दा असारमा मात्रै झण्डै ८५ अर्ब। र यो वर्ष पनि जनै र क्वाटीको व्यापार ह्वात्तै घट्यो। कोरोना लगायतका प्रभावका कारण व्यापार निकै नै कम भएको व्यापारीहरूको बुझाइ।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संविधान जारी भएपछि जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र पदाधिकारीहरूले नै आर्थिक सुशासनको धज्जी उडाउने गरेको सरकारकै लेखा परीक्षणले देखाएको छ। महालेखा परीक्षकको कार्यालयले भर्खरै सार्वजनिक गरेको लेखा परीक्षणले स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र पदाधिकारीहरूले विकास निर्माणका काम गर्ने भन्दा भइपरि आउने खर्च, भ्रमण, अनुगमन, गाडी लगायतको सेवा सुविधामा रकम खर्च गर्ने गरेको देखाएको हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार यो वर्ष स्थानीय तहका जनप्रतिनिधि र पदाधिकारीहरूले सेवा सुविधाका नाममा कानुनमै उल्लेख नभएको रकम असुलेका छन्। 28वटा स्थानीय तहले चाडपर्व खर्चको नाममा 1,43,81,000, 47वटाले पोसाक सुविधाको नाममा 1,90,73,000 र 84वटा स्थानीय तहले सञ्चार, घरभाडा, इन्धन लगायतमा 3,63,57,000 भुक्तानी दिएका छन्। यसैगरी 93 स्थानीय तहले ऐनमा तोकिएको सुविधाभन्दा फरक हुने गरी मासिक सुविधा बापत 5,98,36,000 रुपैयाँ झ्वाम पारेका छन्। निर्वाचित जनप्रतिनिधि र पदाधिकारीहरूले बैठक भत्ताको नाममा समेत ठूलो रकम लिएका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 147वटा स्थानीय तहले 7,68,39,000 भत्ता खर्च लेखेका छन्। जुन स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075मा व्यवस्था नै गरिएको छैन। यस्तै वैदेशिक भ्रमणको नाममा 47वटा स्थानीय तहका पदाधिकारीहरूले मन्त्री परिषदको कुनै पनि स्वीकृति नलिई 1,51,43,000 रुपैयाँ खर्च गरेका छन्। भ्रमण खर्च नियमावली 2064को नियम 3को 5मा पदाधिकारी वा कर्मचारीले विदेश भ्रमण गर्नुपर्दा मन्त्री परिषदको निर्णय लिनुपर्ने उल्लेख छ। यस्तै यो वर्ष 37वटा स्थानीय तहका पदाधिकारीले निवृत्तिभरणको नाममा 3,62,05,000 रुपैयाँ दोहोरो सुविधा लिएका छन्। ऐनमा स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले सरकारी कोषबाट निवृत्तिभरण वा मासिक सुविधा मध्ये एउटा मात्रै सुविधा पाउने उल्लेख छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले मात्रै नभई उनीहरूका स्वकीय सचिव र सल्लाहकारहरूले समेत सरकारी ढुकुटीमा रजाइँ गर्दै आएको समेत महालेखा परीक्षकको कार्यालयले भर्खरै सार्वजनिक गरेको लेखा परीक्षणले देखाएको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी ऐनमा पदाधिकारीहरूको लागि स्वकीय सचिव र सल्लाहकार राखी पारिश्रमिक दिने व्यवस्था नै छैन। तर यो वर्ष 131वटा स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी 9,29,16,000 रुपैयाँ पारिश्रमिक बापत भुक्तानी गरेका छन्। यस्तै स्थानीय तहका जनप्रतिनिधिहरूले कोरोनाको कालमा विद्यालय बन्द रहेको अवस्थामा समेत दिवा खाजाको नाममा करोडौं रकम खर्च गरेको समेत सरकारी लेखा परीक्षणमा देखाएको छ। महालेखा परीक्षकको कार्यालयको अनुसार यो वर्ष 28वटा नगरपालिकाले 2077 वैशाख, जेठ र असाढ महिनामा समेत दोस्रो र तेस्रो चौमासिकको पुरै दिवा खाजा 14,21,67,000 रुपैयाँ 582वटा विद्यालयलाई निकासा दिएका छन्। यो बाहेक स्थानीय तहका जनप्रतिनिधिहरूले मोबाइल, ड्रोन, निजी सवारी साधन खरिदको नाममा पनि ठूलो रकम खर्च गर्नुको साथै आय ठेक्कामा समेत विशेष छुट र मिनाहा अफर दिएका छन्। साथै वर्षान्तरमा हुने रकमान्तरको हिस्सा समेत ठूलो रहेको छ भने उपभोक्ता समिति मार्फत हुने विकास निर्माणको कार्यमा समेत आर्थिक सुशासनको धज्जी उडाएका छन्। हाल मुलुकमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753वटा स्थानीय तह रहेका छन्। मुलुकको ढुकुटीको साँचो लिएर बसेको अर्थ मन्त्रालयले वित्तीय सुशासनको नारालाई लत्याउँदै 3 अर्ब 33 करोड रुपियाँभन्दा बढी रकमान्तर गरेको खुलासा भएको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनको विवरण अनुसार अर्थ मन्त्रालयले कुल बजेटको 21.78% अर्थात् 3 खर्ब 33 अर्ब 97 करोड रुपियाँ रकमान्तर गरेको छ। सोमध्ये असाढ महिनामा मात्रै 84 अर्ब 83 करोड र असाढ महिनाको 25 गतेपछि मात्रै 31 अर्ब 39 करोड रुपियाँको चेक काटेको छ। असाढ महिनाको अन्तिम 25 गतेपछि कुनै पनि शीर्षकमा रकमान्तर गर्न पाइँदैन। गत वर्ष सरकारले 15 खर्ब 32 अर्ब 96 करोड रुपियाँ वार्षिक बजेट विनियोजन गरेको थियो। सरकारले हरेक वर्षको बजेट बर्खाको बेलसँगै बगाउने गरेको छ। यस्तै अर्थ मन्त्रालयले बजेट व्यवस्थापन सुरुमै नगरी रकमान्तरबाट कृषि विकास रणनीति अनुगमन तथा समन्वय कार्यक्रम र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल लगायत 6वटा कार्यक्रम 12 करोड 85 लाख 35 हजार रुपैयाँ खर्च गरेको छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम, कृषि विकास रणनीतिक अनुगमन तथा समन्वय कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतलाई विभिन्न शीर्षकमा 31 अर्ब 22 करोड 24 लाख रकमान्तर गरी थप गरेको र 51 अर्ब 87 करोड 40 लाख विभिन्न संवैधानिक निकाय, आयोग वा मन्त्रालय मातहतका कार्यालय वा प्रदेश तह र स्थानीय तहलाई दिई 56 अर्ब 39 करोड 89 लाख घटाई खुद बजेट कायम गरेको छ। विनियोजित बजेट नै खर्च हुन नसक्ने अवस्थामा विभिन्न शीर्षकबाट रकमान्तर गरी थप गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। रकमान्तर गरी बजेट थप भएका प्रमुख निकायमा प्रदेशतर्फ 16 अर्ब 96 करोड 93 लाख, विभिन्न स्थानीय तहमा 15 अर्ब 37 करोड 2 लाख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 3 अर्ब 90 करोड 50 लाख, युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 74 करोड 77 लाख र गृह मन्त्रालयमा 2 अर्ब 52 करोड थप गरेको लगायत रहेको पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै यो वर्ष विभिन्न निकायले नियमावलीको व्यवस्था विपरीत 7 अर्ब 21 करोड 9 लाख स्वीकृत बजेटभन्दा बढी खर्च गरेको पनि महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले उल्लेख गरेको छ। काठमाडौंमा आइतबार पनि कोभिड-19 विरुद्धको खोप लगाउने क्रम जारी रहेको छ। शुक्रबारदेखि 40 वर्ष माथिका र परीक्षा प्रवेश पत्रको आधारमा कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई काठमाडौँका विभिन्न खोप केन्द्रबाट कोभिड-19 विरुद्धको खोप एस्ट्राजेनेका लगाउन सुरु गरिएको थियो। आइतबार पनि विद्यार्थीहरू तथा 40 वर्ष माथिका व्यक्तिहरू खोप लगाउनका लागि लामबद्ध भएका छन्। शुक्रबारदेखि काठमाडौँ महानगरपालिकाको 32 वडाका खोप केन्द्रका साथै राधास्वामी आइसोलेसन सेन्टर, सशस्त्र प्रहरी बल अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, नेपाल प्रहरी अस्पताल र वीरेन्द्र सैनिक अस्पतालमा पनि खोप केन्द्र सञ्चालन गरिएको छ। खोप लगाएर मात्रै परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयले दबाब बढेसँगै शुक्रबारदेखि विद्यार्थीहरूका लागि खोप उपलब्ध गराएको हो। हरेक वर्ष श्रावण महिनाको शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज यज्ञोपवीत धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाएको छ। काठमाडौँको पशुपतिनाथ सहित देशभरका मन्दिरहरूमा आज जनै लगाउने र रक्षासूत्र बाँध्नका लागि भक्तजनहरूको भिड लागेको छ। आजकै दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदीबहिनीलाई यथाशक्य दक्षिणा दिने चलन छ। आजको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षासूत्र बाँध्ने र वैदिक मन्त्रसूक्तिले मन्त्रिएका जनै लगाउने चलन छ। यसरी वैदिक मन्त्रोच्चारण गरेका जनै र रक्षासूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। आजको दिनमा बाँधिएको रक्षासूत्र तिहारमा लक्ष्मी पूजाको दिन खोलेर गाईको पुच्छरमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रही आएको छ। सत्ययुगमा दानवहरूद्वारा लेखिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकोले देवताहरू अति बलवान भएको र दानवराज बलिलाई बाँध्न सफल भएको भन्ने शास्त्रोक्त कथन छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलीहरूले जनै पूर्णिमाका दिन जनै धारणा गर्ने, रक्षासूत्र बाँध्ने र क्वाटी खाने गर्दछन्। यता व्यापारीहरूले भने यो वर्ष जनै र क्वाटीको व्यापार ह्वात्तै घटेको बताएका छन्। काठमाडौँको असन बजारमा बसेका व्यापारीहरूले जनै र क्वाटी दुवैको व्यापार गत वर्षको भन्दा धेरै कम भएको बताएका हुन्। कतिपय व्यापारीले त मानिसहरूले जनै खरिद गर्न छाडिसकेको समेत प्रतिक्रिया दिएका छन्।
यो इम्युनिटी पावर बढाउने हो, अनि यसको त्यो छ नि तागत पनि हुने हो नि यसको। अनि वर्षको एकचोटि खानुपर्छ, रोगहरू सबै निको हुने एउटा क्वाटी पनि हो। धेरै जसो 9 थरीहरू मिलाउनु पर्छ, नौ थरी गेडागुडीहरू मिसाउनु पर्छ। त्यसमा अब मास भयो, मुगी भयो होइन, सिमी भयो, सानो केराउ, ठुलो केराउ, अनि यो बकुला भयो होइन, अनि गेडा मुगी भयो, बोडी भयो। व्यापार यसपालि त्यतिको छैन, धेरै कम छ। भिडभाड पनि अलि दिउँसो अलि छ, बिहान छैन।
15 रुपियाँले बेच्छु हजुर मैले। यो 25 रुपियाँ, यो 15 रुपियाँ मैले बेच्ने यही हो। किनभने अब पोहोर परारको जस्तो जनै गर्ने मान्छे छैन अहिले। अब जनै लाउन छोडिसकेछ मान्छेले, जनै किन्नै आउँदैन त्यति। अलिअलि बुढाबुढी कोही कोही आउने हो, नत्र छैन। अब त्यो उसको भन्नु हो, नागको कहानी धेरै छ, के अरे नागपञ्चमीको कहानी धेरै छ। अघि दोलखामा थियो अरे राजा थियो अरे नेवार राजा। नेवार राजा भइसकेपछि त्यो रानी एउटी, त्यो उसले गरेर आज एउटा भोलि एउटा राजा खाइहाल्ने। राति दिउँसो राजा भयो, बेलुका सुत्यो, सुतेको ठाउँमा राजा खाने। राजा खाँदा खाँदा त्यहाँबाट गरेर यस्तै गरेर गुरुहरूले भनौँ न शास्त्रीयताहरूले हेरेर विचार गरेछन्। विचार गरिसकेपछि अनिखेरि त्यहाँबाट गरे त्यो पनि गरेर गुरु चार जरे अनि राजा मलाई देऊ भनेछन्।
जनै पूर्णिमालाई हिन्दूहरूको विशेष पर्व मानिन्छ, तर कोरोना लगायतका प्रभावका कारण जनै र क्वाटीको व्यापार भने कम हुँदै गएको व्यापारीहरूको बुझाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जनप्रतिनिधिद्वारा सेवा सुविधाको नाममा ठूलो रकम दुरुपयोग, आय ठेक्कामा छुटका साथै विद्यालय बन्द हुँदा समेत दिवा खाजाको नाममा करोडौं झ्वाम पारेको खुलासा। सरकारको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न। अर्थ मन्त्रालयद्वारा कुल बजेटको करिब 22% रकमान्तर गर्दा असारमा मात्रै झण्डै 85 अर्ब। र यो वर्ष पनि जनै र क्वाटीको व्यापार ह्वात्तै घट्यो। कोरोना लगायतका प्रभावका कारण व्यापार निकै नै कम भएको व्यापारीहरूको बुझाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।